परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले।
16 वर्षसम्म गोठमा जीवन बिताएका प्रकाश सपुतको रुवाउने कथा। उनको सङ्घर्षले जो कोहीलाई प्रेरित बनाएर भावुक पनि बनाउँछ। मेरो गाउँ बागलुङको धम्जा हो। हाम्रो गाउँमा घर भनेकै गोठ थियो। बुवाका धेरै दाजुभाइ छुट्टिँदा बुवालाई गोठ परेको रहेछ। त्यो गोठको आधा भागमा गाई भैँसी बाँध्ने र आधा भागमा हामी बस्ने गर्थ्यौँ। भान्सा र बेड एकै ठाउँमा थियो। भुइँमै सुत्थ्यौँ। माथिपट्टि सामान, कपडा, खाद्यान्न राख्ने गर्थ्यौँ। मैले एसएलसी दिने बेलासम्म गोठमै थियौँ। बुवा दिल्ली जाने आउने गर्नुहुन्थ्यो। हामी निकै साँघुरो ठाउँमा हुर्कियौँ। पछि बुवा साउदी जानुभयो। त्यही बेला गाउँका एकजना लाहुरे घर बिक्री गरेर सहर झर्ने भए। त्यो बेला हुने खानेहरू गाउँ छोडेर सहर वा तराईमा बसाई सर्ने क्रमहरू पनि बढ्दो थियो। हामीले आफ्नै गाउँमा लाहुरेको घर किनेर त्यहीँ सर्यौँ। गोठमा खरको छानो थियो, लाहुरेको घरमा ढुङ्गाको छानो थियो, दुईतिर पाले थियो। त्यो घर किन्ने बित्तिकै एसएलसी पास गरेर बागलुङ बजारमा आए। खासमा त्यो घरमा बस्न पाइनँ। मेरो हुर्काइ नै गोठमा भयो भन्दा फरक पर्दैन। मलाई याद छ, त्यो घरको ऋण तिर्न हामीलाई धेरै वर्ष पनि लागेको थियो। खासमा मैले आफ्नो घरमा बस्दाको वास्तविक अनुभव नै गर्न पाइनँ। 16 वर्षमा एसएलसी दिएर बागलुङ बजारमा पढ्न झरेँ। त्यसपछि सिधै काठमाडौँ आएँ। यहाँ आएर धेरै ठाउँमा सर्दै भाडामा बसियो। अरूको घरमा बस्दा विभेदका घटनाहरू पनि बेहोर्नु पर्यो। कोही कोठै नदिने, कोही केटा केटालाई बस्न नदिने। बरु बागलुङमा विभेद भएन, काठमाडौँमा एक दुई ठाउँ विभेद भयो, तर विभेदको गहिरो अनुभव भने लिन परेको छैन। 2069 सालमा काठमाडौँ आए। अर्को वर्ष बिहे गरे। मेरो श्रीमतीको बागलुङ बजारमै घर थियो। आफ्नै घरमा हुर्केकी बढेकी थिइन् उनी। मसँग विवाह गरेपछि भाडाको कोठामा खुम्चिएर बस्नु पर्यो उनलाई। साँघुरो डेरामा जीवन चलाउनु पर्ने भयो। तर मैले उनीसँग विवाह गरेको 5 वर्षभित्र आफ्नै घरमा राख्ने कमिटमेन्ट पनि गरेको थिएँ र काठमाडौँ आएको 6-7 वर्षभित्रै फुटुङमा एकतले बन्दै गरेको घर पनि किने। त्यो घर किन्ने निर्णय मेरा लागि वास्तवमै ऐतिहासिक थियो, किनभने म आफ्नै घरमा बसाइ सर्दै थिएँ। मलाई अरूको घरमा भाडामा बस्दा यस्तो घर बनाउँछु उस्तो घर बनाउँछु भन्ने भन्दा पनि आफ्नै घर बनाउँछु भन्ने मात्र थियो। श्रीमती र मैले यस्तो घर बनाउने, यस्तो झ्यालढोका राख्ने, लिभिङ, बेडरुम, किचन यस्तो बनाउने भनेर कहिले पनि छलफल गरेनौँ। एउटा मात्र कोठाको भए पनि आफ्नै घर भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। नभन्दै आफ्नै घर पनि भएको छ। आफ्नै घरमा भएर घरबेटीसँग पानी, गेट, ढलको किचकिच हुन्थेन। जुत्ता चप्पल गन्दै घरबेटी ढोका ढकढकाउन आउँथेनन्। घरधनीको वचन खान पर्ने थिएन भन्ने हुन्थ्यो। म आफू जस्तो ठाउँमा पनि एडजस्ट गर्न सक्ने मान्छे हुँ, तर आफूलाई मात्र सोचेर पनि त भएन, परिवारले पनि सोच्नु पर्यो। भाडामा बस्दा घरधनीका धेरै नियम पालना गर्नुपर्ने हुन्थ्यो। कोठामा कसरी बस्ने, घरमा कति बेला आइपुग्ने, कतिजना बस्ने, साथीभाइ र आफन्त कोठामा बोलाउन पाउने कि नपाउने, पानी कति खर्च गर्ने, कुन कुन समयमा पानी आउने, घरमा कति बोल्ने, घरबेटीका यी नियमहरू निकै दिगदारीपूर्ण हुने गर्छन् र अझै कतिपयले यस्ता समस्याहरू भोगेको पनि म देखिरहेको छु। अझ कोठा सरिरहनु पर्ने बाध्यता त अर्को छँदै थियो। कोठा सर्दा पनि फेरि ठुलै खर्च आउँथ्यो। सानो रकम नै भए पनि कोठा भाडा तिर्नुपर्छ भनेपछि मनमा कतै न कतै आर्थिक बोझ भइरहेको हुन्छ। हामीले बाहिर घुरफिर गरेर हजारौँ रुपियाँ खर्च गरौँला, तर पनि हरेक महिना घरबेटीलाई 20,000 भाडा तिर्नुपर्छ भन्ने कुराले गाँजिरहेको हुन्छ। हामीले जतिसुकै कमाऔँ, खर्च गरौँ, अरू खर्चको तुलनामा घर भाडा तिर्न मान्छेलाई धेरै बोझ लाग्ने गर्छ। घर भाडाको प्रेसर पनि भइरहन्छ। म काठमाडौँ आउने बित्तिकै गौँगबु बसेको हुँ। सुरुमा होटेलमा बसेँ र दोहोरीमा काम गर्न थालेपछि आफ्नै कोठा खोजेँ। पछि विवाह गरेपछि बल्खु सरेँ। श्रीमतीलाई त्रिभुवन विश्वविद्यालय टियु जान सजिलो होस् भनेर बल्खु सरेका थियौँ। भूकम्प जाँदा हामी बल्खु बस्थ्यौँ। त्यसपछि हामी सामाखुसी सर्यौँ। हामी काठमाडौँ आएपछि 6 वर्षमा कम्तीमा 7 ठाउँ डेरा सरेर बसेका थियौँ। डेरामा बस्दा हामीलाई धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। मलाई लाग्छ डेरामा बस्नु भनेको घेरामा बस्नु जस्तै हो। पानीको कुरामा, बत्तीको कुरामा, स्वतन्त्रताको कुरामा, समयको कुरामा, अपनत्वको कुरामा, व्यवस्थापनको कुरामा, आर्थिक कुरामा, यी सबै कुरामा कम्प्रोमाइज गर्नै पर्थ्यो। म फुर्सदको समयमा स्वयम्भूको डाँडोमा गएर सहरका घरहरू गनेर बस्ने गर्थेँ। सहरमा कति धेरै घर छन् तर आफ्नो घर छैन। बिस्तारै सफलता मिल्दै थियो। भात खानका लागि समस्या थिएन, तैपनि आफ्नै घर थिएन भनेर प्रगतिको मापन त घर नै हो भनेर समाज, इज्जत, प्रतिष्ठाका लागि पनि घर चाहिन्छ भन्ने जस्तो लाग्थ्यो मलाई।
कुनै पनि व्यक्तिले जतिसुकै कमाए पनि घर बनाएको छैन भने समाजले उसलाई इज्जत दिँदैन, उसको प्रगति देख्दैन, उसले कति पढेको छ, सेयरमा लगानी कति छ, व्यवसायमा कति लगानी गरेको छ, समाजमा केही पनि देखिँदैन। उसले कहाँ घर किन्यो, कति तलाको किन्यो भन्ने कुरा मात्र समाजले देख्ने गर्छ। जे देख्यो त्यसैमा विश्वास गर्ने गर्छ। अहिले फुटुङमा घर किने, गाउँमा हुँदा गोठमा जीवन बिताइयो। आफ्नो घरको बसाइ कस्तो हुन्छ महसुस गर्न पाएको थिएन। यस्तो लाग्थ्यो आफ्नै घर होस्, घरमा छुट्टै कोठा होस्, त्यो कोठा चिटिक्क परेर सजाएको होस् भन्ने कुराहरू सोचिरहन्थे, मनमा खेलिरहन्थे। मेरो एकदमै राम्रो आर्थिक अनुशासन थियो, अरू कुनै गलत बानीहरू थिएनन्। मैले दोहोरीमा काम गर्दा ताका विदेश जाने र रियल इस्टेटमा काम गरेर कमाउनेहरू ग्राहक बनेर आउने गर्थे। त्यति बेला नेपालमा बसेर हुँदैन, विदेश जानुपर्छ भन्ने सोच पनि नपलाएको होइन। रियल इस्टेट व्यापारीसँग भेट हुँदा मलाई पनि सस्तो मस्तो जग्गा मिलाइदिनुस् भन्ने गर्थे, तर मेरो कमाइले पुग्ने जग्गा भने कोही पनि भेटिँदैनथ्यो र भेटाउने कोसिस पनि म गर्थे, तर प्रयास जारी रहन्थ्यो। एकपटक म दोहोरीमा काम गर्दा युके जाने अवसर मिल्यो। सन् 2013 को कुरा थियो, तर मलाई युकेले भिसा दिएन, अर्को ग्रुपको भिसा लाग्यो। उनीहरूले 3 महिनाको अवधिमा 17 लाख रुपियाँ कमाएर फर्किए। त्यही 17 लाखले टोखामा घडेरी किनेर घर पनि बनाए। त्यही आनाको 3 लाख रुपियाँ चल्दै थियो। त्यसको ठ्याक्कै 3 वर्षपछि मैले पनि 17 लाख कमाएँ, तर टोखामा जग्गाको मूल्य आनाकै 17 लाख पुग्यो, अर्थात् 3 आना जग्गा किन्न 51 लाख रुपियाँ लाग्ने भयो। मैले 51 लाख कमाउँदा जग्गाको मूल्य फेरि आनाकै 51 लाख पुग्ला कि भन्ने डर थियो। मसँग पैसा त बढ्यो, तर मेरो पैसाले त्यहाँ घर घडेरी नआउने भयो। आनाको 3 लाख हुँदा किन्न नपाउने पीडा र आनाको 17 लाख हुँदा घडेरी किन्न नपाउने पीडा त उस्तै भयो नि। मैले 2076 सालमा गलबन्दी गीत बजारमा ल्याएको थिएँ। छोटो समयमै पनि हिट बन्यो। त्यो वर्ष धेरै काम गर्ने मौका पाएँ। पहिलो ब्याटल बजारमा ल्याएपछि मैले धेरै सोहरू गर्न पाइरहेको थिएँ। गलबन्दीले थप व्यस्त बनायो। मैले गीतबाट होइन कि सोहरूबाट अलिअलि कमाउन सकेँ। यतिसम्म कि एक महिनामा 28वटासम्म सोहरू पनि गरेको थिएँ। केही पैसा जम्मा भएपछि घरै किन्नुपर्छ भन्ने भयो। वर्षौंदेखि भाडामा बसेको श्रीमतीलाई पनि घरमै बसौँ भन्ने लागेको थियो। बुवा आमालाई काठमाडौँ ल्याउन पनि घर चाहिएको थियो। पहिले डेरामा बसियो। डेरामा बस्नुका आफ्नै समस्या थिए। अब घर किनियो। आफ्नै घर भएपछि झन् धेरै समस्या हुने रहेछन्। हामीलाई घर व्यवस्थापनको विषय नै थाहा थिएन। पानी कहाँबाट आउँछ, ढल कसरी व्यवस्थापन गर्ने, बिजुली कहाँबाट ल्याउने। मैले बन्दै गरेको घर किनेको थिएँ। घर भएपछि बल्ल समाज हुने रहेछ, समाजप्रति चासो हुने रहेछ। डेरामा बस्नेको समाज नहुने रहेछ। डेरामा बस्नेको स्थिरता हुँदैन। घर किनेपछि फिनिसिङ, झ्याल ढोका, गेट आदिमा खर्च गर्नु पर्यो, तर घर किनेपछि अपनत्व चाहिँ भएको थियो। डेरामा घेराभित्र बस्नु परेको अनुभव गर्नु परेको छैन। स्वतन्त्रता मिल्यो, घर मेरै हो। घर बाहिर जतिवटा चप्पल राखे पनि कसैलाई सोध्नेवाला छैनन्। बाहिरबाट जति बेला घर आए पनि कोही कराउनेवाला पनि छैनन्। धेरैले सादा जीवन उच्च विचार राख्नुपर्छ, धेरै एग्रेसिभ हुनु हुँदैन, पैसामुखी हुनु हुँदैन, पैसाको पछि दौडिनु हुँदैन, धेरै महत्त्वाकांक्षी हुनु हुँदैन भन्छन्। तर म चाहिँ मान्छेलाई महत्त्वाकांक्षी हुन आग्रह गर्छु, ननिदाउन आग्रह गर्छु, मान्छेलाई टेन्सनमा हुन आग्रह गर्छु। राम्रो काम गरेर पैसा कमाएर यति वर्षमा आफ्नै घर बनाउँछु भन्ने उद्देश्य लिनुपर्छ। गलत ढङ्गले पैसा कमाउनु हुँदैन, त्यो कसैलाई पनि छुट छैन। मान्छेले सपना देख्नुपर्छ, महत्त्वाकांक्षा बोक्नुपर्छ। हुन त घर हुँदैमा भयङ्कर केही हुने त होइन, तर म पहिला भाडामा बस्दा जस्तो तनावमा हुँदैन। घरधनीले के भन्ला भनेर भन्नु पर्दैन। अब म त्यो तनावलाई नयाँ गीत कस्तो गर्ने भन्नेमा खर्च गर्छु। घर भएपछि लाइफ is easy हुन्छ, अझ राम्रो काम गर्न सजिलो हुन्छ। मैले फुटुङमा घर किनेपछि छिमेकीले प्रकाश सपुतले किनेको भन्ने थाहा पाउनु भएछ। अनि मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँलाई यो घर म्याच भएन, उता माग्ने बुढाको 5 तलाको छ, तपाईँ 1 तला। त्यति बेला मलाई एक कोठाको भए पनि आफ्नै घर हुनुपर्छ भन्ने थियो। अब अर्को ठुलो घर किनेर सर्नुपर्छ भन्ने लागेको छ। हामीले घर बनाउँदा वा किन्दा दीर्घकाललाई पनि सोच्नुपर्ने रहेछ। हामीले त्यति बेला भविष्यले पनि सम्झिएको भए अहिले अर्को घर सोच्नुपर्ने थिएन। परिवारको साइज र आवश्यकता अनुसारको घर बनाउनु पर्ने रहेछ। घर बनाउँदा नजिकै शिक्षा र स्वास्थ्यको पहुँच पनि हेर्नुपर्ने रहेछ। मैले यी सबै अनुभवहरू गरेको छु। हामीले यो खबर nepalhomes.com साभार गरेका हौँ। त्यहाँ गएर तपाईँले पढ्न र हेर्न पनि सक्नुहुन्छ।
यस्तो थियो सङ्घर्षको दिनमा प्रकाश सपुतले घर बनाउने सपना देखेको र उनको कलाकारिता यात्राको सङ्घर्षको जीवन कथाहरू, जहाँ हरेकलाई रुवाउन सकिन्छ, जहाँ हरेकलाई हँसाउन सकिन्छ, जहाँ हरेकलाई मनोरञ्जन दिन सकिन्छ र सबैको सपना र प्रत्येक नेपालीहरूको एउटा सपना अवश्य हुन्छ राम्रो घर बनाएर बस्ने। तपाईँले यस विषयमा के भन्नुहुन्छ? तपाईँले राम्रो घर बनाउने सपना देख्नुभएको छ कि छैन? र तपाईँको घर छ भने तपाईँ त्यसैमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन? यसबारे पनि तपाईँले कमेन्ट गर्नुहोला। र नेपालमा एउटा यस्तो चलन छ जहाँ घर बनाएर त्यो परिवारको समाजमा प्रतिष्ठा इज्जत बढ्ने भन्ने सुनिन्छ। यसबारे तपाईँको धारणा पनि व्यक्त गर्न सक्नुहुन्छ र तपाईँलाई सबैभन्दा प्रकाश सपुतको मनपर्ने गीत र बानी के के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।